त्यहाँ त्यो एउटा पसल खोजेको के पाइन्छ?
कुन पसल?
त्यो खाजा खाने पसल।
खाजा खाने?
हजुर।
पाउँछ।
मासु भात, मासु भात पाइन्छ?
मासु भात?
हजुर।
यसो सिधा जाने होइन? यतापट्टि छ जानुभयो, यतापट्टि छ।
त्यो मासु भातमा यसो अचार सचार नि हालेर दिन्छ होला नि है?
दिन्छ।
दिन्छ है?
बुढोले हेरिरहेको थियो।
हँ?
त्यो बुढोले हेरिरहेको थियो।
हेरे के ने पर्छ त? साथी हो, पानी पऱ्यो, डेन्जर पारेर बिजोग भयो, यस्तै भइरहेछ है। Hello beautiful people, welcome back to my channel RJ Vlogs है। सो हजुर सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम छु। अनि अहिले म कहाँ छु भने चाहिँ मलाई पनि थाहा छैन है, यो ठाउँको नाम के हो मलाई थाहा छैन। यहाँबाट अलिकति अगाडि गएपछि माकलबारी निस्किन्छ सायद। हो, माकलबारी निस्किन्छ। म माकलबारी हुँदै उता जान्छु। म चाहिँ आज कहाँ जानु लाग्यो भने मैले आज बिचबाटै भ्लग गरिरहेको छु है। म चाहिँ आज यता मार्बल डाँडा जानु पऱ्यो। मार्बल डाँडा अनि यता फुलचोकी गोदावरी के के भन्छ त्यहाँ माथि। म मार्बल डाँडा चाहिँ गएको छ के हो, यो बाइकको ब्याकलाइट हल्लिरहेको छ पुरै ल्यान्डिङ ल्यान्डिङ। माथि मार्बल डाँडा चाहिँ गएको छ, अनि यता फुलचोकी गोदावरी के के भन्छ नि त्यतातिर गएको छैन, के छ कसो छ थाहा छैन, गएको छैन। अनि त्यही भएर म चाहिँ त्यहाँ जान लागेको मार्बल डाँडा। मेरो पछाडि हाम्रो देव साथी छ पछाडि है। अनि हामी दुईवटा बाइकमा तिनजना छौँ। मेरो पछाडि हाम्रो साथी छ अर्को एकजना। अनि कहाँ यताबाट होइन, यहीँबाट छिरौँ, त्यो अघिको ठाउँमा निस्केर जाउँ न। ल यताबाट छिरेर सिधै माकलबारी निस्किन्छ। माकलबारी हुँदै सरासर उता जानुपर्ने हुन्छ। यहाँ चाहिँ सानो बाटो छ, सानो बाटो छ क्या यहाँ, सानो बाटो छ। हे अहिले कति बज्यो साँच्ची? लगभग 1:30 कि 2 बज्यो होला। अनि हामी चाहिँ अब टक्क त्यता मार्बल डाँडातिर घुमेर टक्क घुमेर चाहिँ फर्किनु पर्ने हुन्छ काभ्रे पाँचखाल है। यस्तै छ। आज भ्लग बनाउन आएको, कता कता पुग्यो पुग्यो आज टक्क। अब मार्बल डाँडातिर जानु लाग्यो है। चिलमा हेलमेट सेलमेट छैन, आफ्नै ठाउँ हो भनेर होला हेलमेट लगाउनु पर्दैन, चिलमा छ है दुईजना। ल अहिले चाहिँ हामी माकलबारी गेट आइपुग्यौँ है, टक्क पारेर माकलबारी गेट, माकलबारी गेट। आउँछ त्यो ओइ अलिकति ब्याक गरिदिनुहोस्, वेट। ल माकलबारी गेट टक्क, यहाँबाट सरासर बौद्ध निस्किँदै जानु पर्यो।
त्यहाँ गाडीले बाटो परेको त।
अनि
गाडीले बाटो छेकिरहेको थियो।
छेकिरहेको थियो, म त लट्टै कटेर आइहालेँ।
तिमी कटिहाल्यो।
को बस्छ त्यो जाममा?
त्यो बुढोले हेरिरहेको थियो।
हँ, हेरे के ने पर्छ त?
त्यो बुढोले हेरिरहेको थियो।
हेरे के ने पर्छ त होइन? मान्छेको टायरमा चाहिँ के भइरहेछ? ओइ हेलो हेलो दाजु, त्यहाँ के भइरहेछ? उ त्यहाँ टायरमा भने मैले टायर घुम्या देखेँ नि तपाईँको, टायर घुम्या देखेँ के? ल म चाहिँ यता यो गौशालाबाट सिधै आएको कि, यता बानेश्वर निस्किने, बानेश्वरबाट मङ्गल बजार हुँदै बिबिचबाट सिधै उता ग्वार्खी निस्किनु पऱ्यो सिधै यहाँबाट। त्यो जाम छ है, पानी पर्ला जस्तो छ, धुम्म भइरह। बानेश्वर भने यही हो क्या अरे, यही जस्तो लाग्यो थियो। यही होइन साथी बानेश्वर? यही हो। हाम्रो अर्को साथी अगाडि गइसक्यो। आमा एक मिनट वेट गर्नुपर्ने भयो त। ठट माकुरी, एक मिनट वेट गर्नुपर्ने भयो त, एक मिनट वेट गर्नुपर्ने भयो त। एक मिनट नै होइन, 2 मिनट भन्दा नि हुन्छ।
कहाँ जाने अब? कताबाट जाने?
सिधै जाने हो।
सिधै जाने? यता नजाने?
यता नजाने उता नजाने, सिधै उता ग्वार्खु निस्किने।
सिधै उता आउँछन्? आउँछ केटा सिधै त।
त्यहाँ दुईजना थियो, एकजना मात्र आउने भयो। त्यहाँ फोन गर्छु अहिले म। सानो पुल छ यहाँ चाहिँ, यहाँबाट छिरेर जानुपर्ने हुन्छ। यस्तो प्याक हुन्छ यहाँको पुल चाहिँ फेरि।
कति सानो बाटो यो।
यहाँ मैले कस्तो नचाउँदै लिएर जान्थेँ, अहिले चाहिँ प्याक छ। यस्तो छ यार। यस्तो छ यार लास्ट। यत्रो पुल चाहिँ के यो के छ आज? जहाँ पनि यस्तो नाच्ने गाउने के छ आज?
हो क्या आज?
ए आज कृष्णाष्टमी हो त, के थाहा त मलाई। जहाँ पनि नाच्ने गाउने मात्र देखिरहेको छ। अनि के थाहा त हमको क्या पता। कस्तो चिसो भइरहेछ है। मङ्गल बजार नआएको नि म कति भयो। ए कति नभएको त नभन, कति भयो त नभन, बेला बेलामा आइ त हुन्छ। जे भने यस्तो भित्रभित्र छिरिँदैन नि त, यतातिर नआएको। ए चिसो भइरहेछ, धुम्म भइरहेछ है, पानी पर्ला जस्तो भइरहेछ। ए यो बाटो पहिला म आउँदाखेरि यो बाटो पिच पनि भएको थिएन कि, यो बाटो पुरै गन्डाङ गन्डाङ अफ रोड थियो। अहिले पिच सिच सब भएर दामी भइसक्यो अहिले चाहिँ। ल्याङ भइहाल्यो नि यार, ल्याङ भयो टाटमा कुरी बेकार यताबाट आएछ। यहाँबाट बिचबाट सुटसुट छिर्दै बिचबाट छिर्दै जानु पऱ्यो भनेर हिँडेको, यता नि बाटो बन्द उता नि बाटो बन्द, सबतिर आएर फसियो यार, ल्याङ भयो, दिमाग खराब भयो ठ्याट। जाऊ जाऊ, ल्याङ भयो यार ठट, छ्या ल्याङ भयो यार, कताबाट निस्किने कताबाट निस्किने, त्यहाँबाट जान दिँदैन, अहिलेको बाटो हो, यताबाट जाउँ अब। नानु नानु उता बाहिर निस्किने कताबाट?
उता हाइवे।
खै मलाई पनि थाहा छैन।
ल्याङ भयो, त्यहाँबाट जान दिएन, यो कहाँबाट निस्किन्छ त्यहाँ, बाटै थाहा छैन। ल्याङ भइगयो नि यार, घुम्या घुम्यै भयो, कताबाट हो कताबाट हो, यताबाट त त्यतै निस्क्यो ल। छ्या कस्तो भयो ठ्याट, हावा न त भयो यार, पानी परिसक्यो है। अब गयो मार्बल डाँडा, बाटो पनि कता कता छिरियो छिरियो,
कहीँ बसौँ अनि जाउँ यार, मार्बल डाँडा जाँदा कहीँ बसेर केही खाउँ अनि जाउँ फर्क्यौँ।
ल्याङ भयो यार ठ्याट।
हो आज यहाँ भिड हुन्छ भनेर थाहा थियो नि त, साथी तिमीलाई यहीँबाट छोड्नु पाएको
मलाई थाहा थिएन आज के हो रे आज,
कृष्ण कृष्ण
ठ्याट के थाहा त मलाई।
अब केही खाउँ होइन, कहीँ बसेर अनि जाउँ फर्क्यौँ, नजाउँ आज।
अब त बाहिर हाइवे निस्क्यौँ, हाइवेबाट सिधै उता कोटेश्वरतिर निस्क्यौँ, कतै बसौँ केही खाउँ अनि फर्क्यौँ त्यसो भए त। ल 3 बजिसक्यो है, 3 बजिसक्यो, भ्याउँदै भ्याउँदैन ल हेर, पानी पऱ्यो पानी पऱ्यो यार केटा हो। ए माकुरी आयो यहाँ रहेछ नि त बस्ने ठाउँ, पानी पऱ्यो यार ठट बिजोग भयो, लाङ भइगयो नि, कहाँ निस्क्यो यो? ल सेट भइगयो नि यार, कस्तो भयो क्या ठ्याट। त्यहाँबाट त्यो त्यहाँ जान्दै भयो, त्यहाँबाट सट्टै अगाडि गइन्थ्यो कि। यस्तो बिजोग रमाइलो बनाइदियो केटा हो, पानी पऱ्यो, दिमाग खराब भइगयो नि।
ल्याङ भयो ठट, बाइकमा छाता उठ्छ, कस्तो मान्छे होला, दिमाग खराब भयो। मार्बल डाँडा चाहिँ अब गएन, किनकि 3 बजिसक्यो होइन, 3 बजिसक्यो, भ्याउँदै भ्याउँदैन नि। गइएन अब मार्बल डाँडा, घर पुग्नुपर्छ, उहाँ पुग्नु छ। दिमाग कहाँ राखेँ मैले फेरि त्यो। कस्तो दिमाग खराब भयो नि यार। साथी हो, पानी पऱ्यो डेन्जर पारेर बिजोग भयो, यस्तै भइरहेछ है। ओहो, पानी परेर बिजोग रमाइलो भइरहेछ, केटाहरू त्यहाँ बसिरहेछ टक्क पारेर है। ड्याङडुङ त्यो पानी पऱ्यो, बिजोग भयो केटा हो, बिजोग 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 रमाइलो।
यहाँ आएर चाहिँ के भएछ भने मेरो साउन्डै आएन छ है, माइक बिग्रिरहेको थियो, माइकले बिग्रिरहेको त थिएन, माइकमा प्रब्लम दिइरहेको रहेछ। यहाँ आएपछि साउन्ड के भयो भयो भने
कता जाने, कता यतै हो? ओइ रनमती जाउँ, कहाँ निस्किन्छ यहाँबाट? ओइ रनमती ठट आङ भयो नि त, घरको निस्किन्छ है निस्किँदैन, कुन चाहिँ बाटो हो यो? यस्तो दिमाग खराब। आऊ न,
हजुर।
बाटो कहाँ जान्छ?
हजुर, कोटेश्वर।
निस्किन्छ
यहाँबाट उता।
त्यहाँ त्यो एउटा पसल खोजेको पाइन्छ, त्यो खाजा खाने पसल।
कुन पसल? खाजा खाने?
हजुर, मासु भात, मासु भात पाइन्छ?
पाउँछ। मासु भात?
हजुर।
यसो सिधा जाने होइन, यतापट्टि जानुभयो, यतापट्टि छ।
त्यो मासु भातमा यसो अचार सचार नै हालेर दिन्छ होला नि है?
दिन्छ, सबैले।
दिन्छ है। ल thank you. यहाँ एकचोटि आउनु त। त्यो अनि पैसा थोरै मात्र छ, तपाईँ थपिदिनुहुन्छ अलिकति?
के?
100 रुपियाँ जति पैसा थपिदिनु न।
आफूसँग छैन।
छैन? ए ल ल ल हस्। पानी परेर बिजोग भएको केटा हो है। हामी अहिले ओइ एम्बुलेन्स त्यो पुलिसको गाडी हो कि के हो, साइडमा बसौँ, यो बसौँ एकछिन। ल्याङ भयो केटा हो, ल्याङ भयो, गर्ने के त अब? पानी पर्यो, बिजोग बनायो, राइड पनि के जस्तो भयो पानी परेर केटा हो, यस्तै भइरहेछ, ल्याङफ्याङ नै भयो।
पानी त अहिलेभन्दा कम भयो है भने चाहिँ।
अघिभन्दा त कम भयो नि पानी, के गर्ने
कता जाने अब? घर जाने होइन?
अब त घर जाने हो।
कहाँ आइपुग्यो यो?
अलि अगाडि कोटेश्वर हो, तिनकुने हो यो, तिनकुने हो कि
हामी घर उता जाने होइन?
यता जाने हो हामी? क्या त यता जान्छ, यता त ऊ पुग्छ, के अरे माइती घर पुग्छ, यता जाने हो। बिजोग गराएको केटा हो, अहिले भेट्छु। बिजोग भयो केटा हो। अब यहाँ प्लास्टिक रहेछ, प्लास्टिक लिनु पनि हुन्छ। खोइ कता गयो साथी, सोध न। ए ठिक छ। कति रे, कति रे?
हजुर, अर्को छैन?
ल हामी टक्क यहाँ रेनकोट सेनकोट लियो, साथीलाई यो प्लास्टिक लियो। अनि फेरि पनि मेरो माइकमा चाहिँ प्रब्लम आयो, फेरि साउन्ड आएन यहाँ। अनि यत्तिकै भोइस गरेको चाहिँ होइन, साथीलाई यहाँबाट बिदाई गरिदियो। अनि साथी गयो होइन, अब यहाँबाट छुट्नुपर्ने हुन्छ भनेर ट्याक्क हामी छुट्यो। साथी पनि उता, साथी यतै बस्ने हो, हामी चाहिँ काभ्रे पुग्नुपर्छ नि त। अनि यहाँबाट साथीलाई बाई बाई गरिदियो। त्यसपछि यहाँबाट हामी निस्केको, के भयो बिचमा साउन्ड नआएर ल्याङ भइदिरहेछ है। माइक बिग्रिनु लाग्छ, माइक फेर्नुपर्ने, अब नभ्याएर अब सम्झ बेला एक दिन माइक लिनुपर्छ है। यहाँबाट टक्क निस्किनुपर्छ अब।
ल चल्दिएको। ल सानो सानो पानी परिरहेको थियो, सानो पानीमा ल अलि अगाडि गएर भिडियो बनाउँला अहिले। ल बिजोग भयो, यो हातमा यसरी बोकिराख त काचाकुचुक पारेर जाउँ। ल्याङ भयो नि त केटा हो। बस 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 बस।
यस्तो झ्याउ भयो कि। तिनकुने केटा हो, तिनकुनेमा छु। यस्तो ल्याङ भयो पानीले आज, छ्या ल्याङ हान्दियो यार, पुरै ल्याङ हान्दियो, साइको भइगयो नि। पानीमा भ्लग हानिदिइरहेको छु, गोप्रो केही त हुन्न होला नि, वाटरप्रुफ हो, केही हुन्न। यस्तो पानीले अलिअलि पार्दा केही पनि हुन्न, वाटरप्रुफ हो तर पानी पर्दा त हुन त केही पनि हुन्न, भए पनि के रिस्क लिनु भनेर, त्यही पनि केही हुन्न। यस्तो पानीमा जाममा परिदिन्छ क्या माकुरी, रिस उठ्ने रिस उठ्ने होइन, पानीमा जाममा परिदिन्छ लाङ ठट। खुल्यो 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 खुल्यो, जम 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 जम। हट। ओ भाइ साहब, पानी पर्यो केटा हो, पानी पर्यो। पानीले आजको राइडै ल्याङफ्याङ बनाइदियो, बिजोक बनाइदियो बिजोक। ओइ पानी पऱ्यो भने भ्लग हान्न चाहिँ छोडिँदैन है फेरि। पानीमा भिजेर भयो नि भ्लग हान्न चाहिँ छोडिँदैन है, यत्तिको चाहिँ हुनु पर्यो है केटा हो। सक्छ त कसैले, सक्दैन नि फेरि, हो कि क्या हो।
ल केटा हो, फाइनली म चाहिँ पाँचखाल आइसकेको छु होइन। यो भोइस पनि यत्तिकै भोइस गरेको हो पछि है, यहाँ पनि साउन्डै आएर हिँड्छ। अनि बिचबिचमा त्यहाँबाट यता आएपछि त झन् साउन्ड केही पनि छैन, भिडियोहरू कति फाल्नु पऱ्यो है, मैले धेरै भिडियोहरू फालिदिएँ। अनि यो चाहिँ एक्कासी अब घरतिर आइसक्यौँ, यता चाहिँ पानी सानी पनि परेर हिँड्छ, उता चाहिँ वाइल पानी परेर के के भयो भयो होइन, भोइसहरू नै आइरहेर हिँड्छ, ल्याङ भयो, पाँचखाल आइसकेँ है।
अनि अब उता जान्न ल। कतिको गोप्रोको दुईवटा ब्याट्री थियो, मेरै ब्यागमा आइपुगेछ। ल के छैन, जाउँ ल। पानी परेर हेर हालत खराब बनाइदियो है, फाल्देऊ त।
गइहाल्नु छैन।
अँ यार,
कस्तो लड्यो यसो त।
है भर किनेको तिर खै कस्तो हो।
बाक्लो भन्दै थियो, हेर न बाक्लो।
कति ल्याएको थियो यो?
400, 450 भन्दै थियो होला।
450 राम्रो भनेर ल्याएको थिएँ, यस्तै च्यातिने यस्तो टाइमदेखि। ल गएँ ल म, ल जाऊ बिस्तारै।
ल ल।
ल गएको। ल म चाहिँ यहाँबाट निस्किएँ। ओए अब यता पानी पर्न सुरु होला जस्तो छ, धुम्म भइसक्यो। यतातिर चाहिँ त्यति पानी पर्दैन क्या आजकल, पानी पर्दैन भन्दा पर्छ, धुम्म भइदिन्छ, तर राति चाहिँ धेरै जस्तो परिदिन्छ क्या। राति भएपछि चाहिँ पानी परिहाल्छ आजकल। ओइ बेलुका बेलुका भयो नि त, अनि बेलुका बेलुका भएपछि पानी सुरु भइहाल्छ। बेलुका बेलुका भएपछि रातितिर भएपछि त ओ पानी त ग्वाराङ ग्राङ आउँछ यार, दिउँसो चाहिँ पर्दैन फेरि त्यति। आजकल के हो के भयो, यस्तै छ, यस्तै भइरहेछ होइन केटा हो। ल फाइनली झन् झन् ए यत्रो पानी परेछ हाम्रो यता चाहिँ एक थोपा पानी परेको छैन, धुमधाम छ।
सो अलराइट गाइज, म चाहिँ घर आइसकेँ है। घर चाहिँ आइसकेँ।
अनि यस्तो भयो यार, पानीले पुरै डामाडोल पुरै खतम, सब ल्याङफ्याङ बनाइदियो, के के भयो भयो है। यत्तिकै छु अहिलेसम्म खोलेको पनि छैन, यस्तो छ हिलो हिलो होइन। त्यही नै हो, घर आइपुगेँ। मार्बल डाँडा जाने, फुलचोकी जाने, उता डाँडातिर जाने भनेर सोचेको थिएँ। पानी पऱ्यो, पानीले सब ल्याङफ्याङ बनायो। अनि त्यही माथि आज के हो त्यो जहाँ पनि यो पुरै जाम जाम यार, ठ्याट गइहाल्यो। त्यहाँ एक ठाउँमा फसिएर, मङ्गल बजारमा फसिएर यता न उता भयो, जाममा परेर दिमाग खराब के के भयो भयो, त्यहीँ 3 बजिहाल्यो। अनि उहाँ माथि जाँदा यहाँ गर्दाखेरि घर आउँदाखेरि ढिला हुन्थ्यो, त्यही भएर नजाउँ अब फर्क्यौँ भनेर टक्क फर्केको है। त्यही नै होला, अब घर आइसक्यो, के के भयो भयो, अब अर्कोचोटि जाउँला। त्यही नै हो यो आजको भ्लग। अब यो भ्लग नहाल्ने कुरो नि के, नहाल्नु नि कसरी होइन, बनाइसकेको छ। अब जे जस्तो छ, जतिसम्म बनाएको छ त्यति नै भ्लग अपलोड गरिदिन्छु, त्यही नै हो है त। अपलोड गरिदिएँ, त्यही हो ल। जति जति पनि हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। लास्टसम्म हेरिदिनु भयो, thanks for watching guys. Next भ्लगतिर भेटौँला है त। जय नेपाल, बाई बाई गाइज।